अर्का कवि हुनुहुन्छ जसराज किराँती, उहाँको दुईटा कविता हामी सुन्नेछौँ। जसराज किराँतीजी।
आज सधैँको भन्दा अलिकता विशेष र सधैँको भन्दा धेरै पनि महत्त्वपूर्ण। त्यसो भन्नु खोजेको किनभनेदेखि म यो मञ्चको लहरमा आज खोटाङको अनुहार हेरिरहेको खुसी लागेको छ। यहाँ मैले ढोग्नुपर्ने दुईजना व्यक्ति हुनुहुन्छ, हेमरञ्जन भट्टराई र दाई काशी राई। त्यो पछाडि
पेन्सिलको
सधैँ नै कविता भन्न थाल्दाखेरि म कविता केही पनि लेख्दिनँ भने जस्तो सुन्छु लाग्छ आफूलाई। अरूको कविता सुन्दै जाँदाखेरि म पनि त्यतिको लेख्न सक्छु जस्तो पनि लाग्छ। त्यसै सन्दर्भमा यहाँ अलिकता गुम्फनमा रहेका केही पुराना कविहरू यो मञ्चमा अहिले म देखिराखेको छु। केही अगाडि आएका नयाँ कविहरूलाई त त्यसै पनि देखि नै राखिएको छ, म सम्झिरहन्छु हरेकलाई। अलिक बुढो भएको नाताले गर्दा र बेलुका रक्सी खाने कामले गर्दाखेरि पनि सम्झना शक्ति अलिक हराएको हो कि भनेर कहिलेकाहीँ आफैले आफै शङ्का पनि गर्छु। तर जेसुकै होस्, आज जुन कविता वाचन यहाँ भइराखेको छ, बिल्कुल गुम्फनमा रहेका आफैले आफैलाई पछाडि पारेका केही साथीहरू यहाँ छन्। तिनीहरूको नाउँ भन्यो भनेदेखि म रिसाउला भन्ने डर मात्रै छ। तर धेरै राम्रो कविता लेख्ने साथीहरू छन् यहाँ, तर कविता लेखेर बाहिर नल्याइएका कति चाहिँ पैसा नपुगेर पनि भन्न है, तर पैसा नभएकाहरूले खोज्छन्, नभएकाहरूले खोज्छन् पनि। तर जेसुकै होस्, राम्रो आयोजना गरायो हाम्रो रावा सावाले। अध्यक्षज्यूलाई विशेष मेरो धन्यवाद छ। यस्तो किसिमको कार्यक्रम अगाडि पेस गर्दै लैजाउँ जाउँ, यो उत्साह हो, प्रोत्साहन हो। हामी लेख्ने भएर, लेखी टोपल्ने भएर भन्छु म अझै, लेखी टोपल्ने भएर पनि यो एउटा आयोजना गरेर हामीहरूलाई जीवित बनाइदिनु भएको छ तपाईँहरूले। यहाँ आज पत्रकार मित्रहरू पनि आउनु भएको छ। पत्रकार मित्रहरूले जहिले पनि एउटा कुराको याद गरिरहनुपर्छ कि यो खोजी हो, यो खोजी हो, पत्रकारहरूले यो खोजीलाई बाहिर निकाल्नुपर्छ। त्यो आशा पनि म गर्छु। र यहाँ म दुईटा कविता पढ्छु। यहाँ यो बानी भइयो छ, मञ्च भेटेपछि यो माइक भेटेपछि बोलेको बोलेको भयो, नरिसाउनु होला, झर्को नमान्नु होला। एउटा कविताको शीर्षक छ ट्याम्के परशु र म। परशु प्रधानलाई परशु मात्रै भनेको छु, ट्याम्केलाई हाम्रो डाँडा हो। भोजपुर र त्यो खोटाङलाई छुट्याएको छ त्यो डाँडाले। भोजपुरतिरका धेरै असल र ठुला मान्छे भए, यतापट्टिको मान्छे कमजोर भए, त्यो पनि म चाहिँ भएँ भनेर मैले यहाँ लेखेँ। ट्याम्के परशु र म। उताबाट ट्याम्केलाई तिमीले हेरिरहेछौ, मैले यताबाट हेरिरहेछु। परशु निसन्देह हामी एउटै कुरालाई दुईतिरबाट हेरिरहेछौँ। उताबाट ट्याम्केलाई तिमी हेरिरहेछौ, मैले यताबाट हेरिरहेछु। परशु निसन्देह हामी एउटै कुरालाई दुईतिरबाट हेरिरहेछौँ। आकाशलाई अलिकता ढाकेर, यसो भनौँ आपसमा हामीलाई ढाकिदिएर त्यो आफू अग्लो हुनुको अभियान बोकिरहेछ र हामी आफ्नै बिन्दुको आकाश ओढेर उभिएका छौँ। सायद म त्यसैको छेउतिर उभिएको भए उभ्न पनि नसकेको आकृतिमा छु। यो चाहिँ सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुई फप्ल्याटा पारेर हामी बिचमा उभिएको छ। यो चाहिँ सत्य हो कि त्यो ट्याम्के एउटा आकाशलाई दुईटा फप्ल्याटा पारेर हामी बिचमा उभिएको छ। ट्याम्के एकातिर उकालाहरू चढेर त्यो अग्लो पनि छ, अर्कोतिर ओह्रालाहरू झरेर त्यो होचो पनि छ। तिमी उकालाहरू चढ्छौ, म ओह्रालाहरू झर्छु। तिमी उकालाहरू चढ्छौ, म ओह्रालाहरू झर्छु। पर्सु निसन्देह एउटै ट्याम्केमा हामी दुईटा यात्रा
एटिटी भनेको
त्यहाँ ट्याम्केमा देख्नेहरूले इन्द्रेणी टाँगिएको पनि देखेका छन्। त्यहाँ ट्याम्केमा देख्नेहरूले इन्द्रेणी टाँगिएको पनि देखेका छन्। त्यहाँ डढेलो पनि भेटेका छन् र त्यो इन्द्रेणी, त्यो डढेलो यता मेरो यात्राको पश्चातमा दुख्छ, मेरो सपनाको आगोमा त्यो फुस्स खरानी खस्छ र पर्सु मरेका मेरा सपनाका आगाहरू
जसराज किराँती हुनुहुन्छ यति बेला कवि।
टाँगेर आकाशमा म ट्याम्केलाई छोप्न खोज्छु।
उहाँले आफ्नो कविता वाचन गरिरहनु भएको छ।
र पर्सु मरेका मेरा सपनाका आगाहरू टाँगेर आकाशमा म ट्याम्केलाई छोप्न मौसमलाई बोकी हिँड्न खोइ कहाँ सक्छु र? मैले आफ्नो उचाइमा ट्याम्केको घाम झुल्काएर भुवादार मौसमलाई बोकी हिँड्न खोइ कहाँ सक्छु र? खोइ कहाँ क्षितिजको अडेस गरेर म विश्राम लिन सक्छु र? मैले ट्याम्केमा देखेको इन्द्रेणी आफ्नै रङहरूमा मेटिएको रिक्तता देख्छु। मैले ट्याम्केमा देखेको इन्द्रेणी आफ्नै रङहरूमा मेटिएको रिक्तता देख्छु। मैले हेरेको क्षितिज पनि आफ्नै शून्यतामा क्षतिग्रस्त देख्छु र हरेक पटक मेरो ट्याम्केमा केही न केही दुर्घटना हुन्छ र हरेक पटक मेरो ट्याम्केमा केही न केही दुर्घटना हुन्छ, केही न केही विघटन र विध्वंस भइरहन्छ। अर्थात् हरेक पटक म आफ्नो आकृतिमा कहीँ न कहीँ मरिरहेको हुन्छु। पर्सु तिमीले ट्याम्केमा लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ। पर्सु तिमीले ट्याम्केमा लाली गुराँसका रङहरू तिम्रो फुलबारीमा सारेका छौ। कमसेकम केही पुतली र भमराहरू त्यहाँ उडेका, गुनगुनाएका, सुन्दै हेर्दै गरेका पनि छौ। तिम्रो आँखामा ट्याम्केको जुन रेसा जस्तो गाजल छ, तिमीलाई त्यो फुलेको छ। तिम्रो आँखामा ट्याम्केको जुन रेसा जस्तो गाजल छ, तिमीलाई त्यो फुलेको छ, राम्रो छ। तिमीले हेर्दा ट्याम्केमा बसन्त हेर्छौ, लालुपाते फुलहरू हेर्छौ। सायद म त्यहाँ चिहीले लछारेको डिङ्ग थुप्रै जीर्ण रूप हेर्छु र सायद म बाँचिरहेको यो विकृतिमा आफ्नै रूप हेर्छु। उकालाहरू चढ्दै उभिनु उक्लिनु एउटा यात्रा, ओह्रालाहरू ओर्लिँदै तल ढल्नु एउटा यात्रा। पर्सु हामी एउटै ट्याम्केमा दुईटा यात्रा हिँडिरहेछौँ। यो शाश्वत सत्य हो कि हामी एउटै समयमा दुईटा मृत्यु मरिरहेछौँ। धन्यवाद। अर्को कविताको शीर्षक छ राष्ट्रको खोजी। यो पञ्चायतको बेलामा लेखेको हुँ यो कविताहरू। त्यस बेला मैले इन्द्र चोक र असनलाई मात्रै काठमाडौँ भनेको थिएँ, राम्रो छ भनेको थिएँ। अहिले यो इन्द्र चोक र असनहरू त्यस्तै इन्फ्रास्ट्रक्चर छ। त्योभन्दा धेरै सुन्दर सुन्दर दरबारहरू यहाँ छन्, सुन्दर सुन्दर घरहरू छन्, सडकहरू छन्, त्यहाँ सुन्दर गाडीहरू पनि छन्, सब कुरो छन्। त्यो बेलाको र यो बेलाको अन्तर धेरै बढिसक्यो। तर त्यसलाई त्यो बेलाकै रूपमा तपाईँहरूले एकपल्ट सम्झिदिनु भएदेखि पुग्छ।
तिमी यार जाममा जाने बेला भयो।
त्यस बेला अब अलिक डराइन्थ्यो कविता लेख्नु पनि, नडराएर लेख्ने हुन्छ।
हाइलाइट
लगिहाल्थ्यो पुलिसले, मजाले राम्ररी लान्थ्यो अनि मजाले खुवाउँथ्यो र लडेर भए पुग्थ्यो।
ऊ हो भनेर के अरे ऐनुमा हो।
भोगेका पनि छौँ। र मैले राष्ट्रको खोजीमा यो अलिकता विद्रोहात्मक यात्रा कस्तो थलो थलो कविता हो।
हाइलाइट।
म रगत र मासु बिनाको भइसकेको छु।
गरेको
म रगत र मासु बिनाको भइसकेको छु र मलाई उसले कसरी खाइरहेछ त्यो कुरा हेर्न चाहिरहेछु। उसले मलाई खायो भनेर पञ्चायतमा भन्दै तर त्यो बुझेन त्यो कुरा। र मलाई उसले कसरी खाइरहेछ त्यो कुरा हेर्न चाहन्छु। अब कति खाइन बाँकी छ भन्ने कुरा म आफ्नो हरेक अङ्गमा खोजिरहेछु। म बोलिरहेछु या आफ्नो मायामा कराइरहेछु, म यात्रा गरिरहेछु या फाँसी घरतिर हिँडिरहेछु, यो बुझ्नको लागि म आफ्नो शरीरभरि आत्मा खोजिरहेछु। म यात्रा गरिरहेछु या फाँसी घरतिर हिँडिरहेछु, यो बुझ्नको लागि म आफ्नो शरीरभरि आत्मा खोजिरहेछु। घाँटी तेर्स्याएर शहीद हुने साथीहरूलाई सम्झन्छु र मुक्तिको सन्दर्भमा भनिएको घोषणाहरूको मनन गर्छु। जसलाई युग निर्माणार्थ पठाइएको थियो ती सहयोद्धाहरू भेडा बनाइए र ती हराए। हो, अहिले ती हराएका साथीहरू भेट्न चाहिरहेछु। राक्षसहरूको बगलमा देवदूत र मान्छे खोजिरहेछु र ती हराए। हो, अहिले ती हराएका साथीहरू भेट्न चाहिरहेछु। राक्षसहरूको बगलमा देवदूत र मान्छे खोजिरहेछु। हाम्रो घाँटी पनि छैन, छातीहरू पनि छैन, हातखोरको एउटा सानो थुप्रो शरीरलाई, थुप्रोलाई हामी शरीर भन्ठान्छौँ। हाम्रो घाँटी पनि छैन, छाती पनि छैन, हाडखोरको एउटा सानो थुप्रोलाई शरीर भन्ठान्छौँ। आधा शरीर मान्छेको र आधा शरीर साँडेको, हेर्दाखेरि मान्छे नै भन्नुपर्ने अनौठो हुलभित्र म आफ्नो यात्राको किनारा खोजिरहेछु।
यो टाइपको चाहिँ कसले हेर्नु
सायद म आफ्नो राष्ट्र खोजिरहेछु। तिमीलाई देखेपछि मैले खोजेको मान्छे तिमी नै हौ जस्तो लाग्छ।
राम्रो नानीको चाहिँ राम्रै हान्छ।
तिमीलाई देखेपछि मैले खोजेको मान्छे तिमी नै हौ जस्तो लागिरहेछ र राष्ट्र निर्माता तिमी हो भन्न मन लागेको छ। नभन्दै तिम्रो हात खुट्टाको हावभाव, तिम्रो आँखाको नानी ठिक मैले ठानेको जस्तै उद्रिक्त छन्। तिम्रो आँखाको काम विस्तुर नजाने गरी शिष ताक्नु हो, जो बिल्कुल ठिक पनि छ। तिम्रो पाखुरीको काम नखुस्कने गरी बन्दुक समात्नु हो, जो बिल्कुल मजबुत पनि छ। तिमीलाई बाटोमा आइरहेको देख्दा मैले खोजेको मान्छे आइपुगेको भन्ने तिमीलाई बाटोमा आइरहेको देख्दा मैले खोजेको मान्छे आइपुगेको भन्ने लागेको छ। तिम्रो विश्वासमा, तिम्रो उपस्थितिमा मैले मेरो इतिहास लेख्न र सच्याउन खोजिरहेछु। तिमीले मलाई धोका नदिनु, नझुक्याउनु। मेरा साना साना नानीहरू छन्, एकजना पिता भर्खर तिनीहरू भोक भोके बसेका छन्।
एकजना पिता पर्खेर तिनीहरू भोकभोकै बसेका छन्। युद्धभूमिमा पुग्ने एक चुङ्ले पानी लगिदिए पुग्छ, मेच खानाबाट एक मिक्सन भात पुर्याइदिए पुग्छ। तिमीलाई देखेपछि ममा रङ चढे झैँ भइरहेछ, ममा नसा लागे झैँ भइरहेछ। तिमीले नभन्नु म तिमीलाई मेरो इतिहासको उद्घाटन गर्नु मञ्चमा आऊ।
आदरणीय कवि जसराज किराँतीज्यूलाई हार्दिक।